फूलको मूल्य यसपालिको तिहारमा उच्च भएपछि उपभोक्ताले गुनासो गरेका छन्। विदेशी फूल आयातमा रोक लगाएपछि बजारमा पर्याप्त फूल नपुग्दा मूल्य बढेको उपभोक्ताको भनाइ छ। गत वर्ष झुप्पाको 800 रुपियाँमा किन्ने गरिएको फूल अहिले एउटाको 1200 रुपियाँसम्म पुगेको छ। नेपाली फूलले मात्रै माग पूरा गर्न नसकेको र विदेशी फूलको रोकले कालोबजारी अझै बढाएको उपभोक्ताले बताएका छन्। त्यसैगरी प्लास्टिकको फूल बिक्रीमा रोक लगाएकोमा उपभोक्ताले स्वागत गरेको समेत बताइएको छ। उनीहरूले बजार अनुगमनको खाँचो रहेको पनि बताएका छन्। भनेर चिनिने तिहारमा फूल किन्न उपभोक्ताहरूको भिड बजारमा देखिएको छ। काठमाडौँ महानगरपालिकाले पनि तिहारका लागि फूल र माला बिक्री गर्न 32 स्थान तोकेको छ। नेपालमा तिहारको समयमा घर सजाउन नेपालीहरूले फूलको प्रमुख प्रयोग गर्ने गर्दछन्। यो तिहारको यो रौनकमा फूल र स्वदेशी फूल बिक्री वितरणका निम्ति बजारमा सरकारले अलिकति प्राथमिकता दिएको खबरहरू पनि आएका छन्। जुन विदेशबाट आउने धेरै मालाहरूलाई प्रतिस्थापन गर्ने उद्देश्यले सरकार त्यो ढङ्गले अगाडि बढेको छ। नेपालीहरूले तिहारमा धेरै मात्रामा फूलको खपत हुने गर्दछ। यो देशमा पनि फूलखेती हुने गरेको छ, तर फूलको व्यवस्थित व्यवस्थापन हुन नसक्दाखेरि किसानहरूले बजारमा भनेअनुसारको मूल्य प्राप्त गर्न नसकेको एउटा विडम्बना छ।